आउन लागेको फिल्म मोहरको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको नयाँ पोस्टरले खास केही कुरा बताउन खोजेको देखिन्छ। पोस्टरमा नायक पल शाहको दोहोरो अवतार देखिन्छ। पल नायिका बेनिसा हमालसँग लामो कपाल पालेर अङ्गालोमा बाँधिएका छन्। यता उनी छोटो कपालको साथमा नायिका नीति शाहको अङ्गालोमा बाँधिएको देख्न सकिन्छ। यसले कतै पल फिल्ममा दोहोरो भूमिकामा त छैनन् भन्ने उत्सुकता दर्शकमाझ उत्पन्न हुन सक्छ। फिल्म मोहरलाई अलिखित नियमहरूमा आधारित कथा भनिएको छ। यो फिल्मको टिजर जेठको 27 गते सार्वजनिक हुँदैछ। यसैले पोस्टरबाटै दर्शकमाझ निर्माण पक्षले कौतूहलता जगाउन खोजेको प्रष्ट हुन्छ। टिजर सार्वजनिक भएपछि फिल्मको बारेमा दर्शकले अझै थप बुझ्न सक्ने निर्माण पक्षले बताएको छ। चुम्बनजङ शाहीको निर्माणमा तयार भएको यो फिल्ममा अर्जुनजङ्ग शाही, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी र बाल कलाकार सारा शर्माको पनि मुख्य भूमिका छ। दिपेन बस्न्यातको छायाङ्कन रहेको यो फिल्ममा कुमार महर्जनको एक्सन, सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको सङ्गीत, प्रमोद ढुङ्गाना, थानेश्वर गौतम र हर्क साउदको शब्द रहेको छ।